सम्पूर्ण साथीहरुमा नमस्कार। सिकाइ सहजिकरण साथी युट्युब च्यानल मार्फत धेरै कक्षाहरू सहजिकरण भइरहेका छन्। यसै सिलसिलामा आज हामी के अध्ययन गर्नेछौँ भने के अध्ययन गर्ने सिलसिलामा छौँ भने हामी परीक्षा अन्तर्गत स्तरयुक्तपरीक्षा र शिक्षक निर्मित परीक्षाको हामी अध्ययन गर्नेछौँ, जसले चाहिँ शिक्षक सेवा आयोगमा चाहिँ अध्यापन अनुमति पत्रका लागि तयारी गरेर बसिरहनु भएको छ वा आन्तरिक शिक्षक बढुवाका लागि प्रतिस्पर्धा गरेर बसिरहनु भएको छ, उहाँहरूका लागि चाहिँ स्वागत गर्दै म आजको कक्षा सञ्चालन गर्न चाहन्छु। आज हामी पढ्दैछौँ परीक्षा। आज हामी के पढ्छौँ भने परीक्षा पढ्छौँ। परीक्षा भनेको के? परीक्षा पढ्छौँ। परीक्षामा के पढ्छौँ? दुईटा परीक्षा पढ्छौँ। एउटा परीक्षा के पढ्छौँ? शिक्षक निर्मित परीक्षा। एउटा के पढ्छौँ भने शिक्षक निर्मित, एउटा शिक्षक निर्मित परीक्षा पढ्छौँ र अर्को के पढ्छौँ भने हामी अर्को हामी के पढ्छौँ? स्तरयुक्तपरीक्षा। स्तरयुक्तपरीक्षा। दुईटा परीक्षा पढ्नुभन्दा अगाडि म तपाईहरुले परीक्षा भनेको के हो भन्ने कुरा हामी सिक्छौँ है। परीक्षा भनेको के हो त नि? परीक्षा भनेको कुनै पनि निश्चित समय अवधिपछि पछि चाहिँ उपलब्धि भयो या भएन भनेर तोकिएको के हो? मापन गर्ने मूल्याङ्कनको साधन हो। निश्चित समय पश्चात, निश्चित समय पश्चात, निश्चित समयपछि कुनै पनि कार्यको उपलब्धि भयो कि भएन है, कुनै कार्यको उपलब्धि भयो कि भएन भने कार्यको उपलब्धि भयो वा भएन भनेर मापन गर्ने मूल्याङ्कनको साधन। भयो वा भएन भनेर मापन गर्ने मूल्याङ्कनको साधन। मूल्याङ्कनको के हो? साधन हो भनेर बुझ्ने। हामी यति कुरालाई बुझ्ने मूल्याङ्कनको साधन हो। कुनै पनि कार्य अथवा शिक्षण सिकाइपछि चाहिँ त्यसको उपलब्धि भयो या भएन भन्ने गर्ने मूल्याङ्कन हो। अर्को के हो भने हामी अर्को के भन्न सक्छौँ भने पाठ्य यो कस्तो हो भने पाठ्ययोजनामा सोधिने चाहिँ के सोधेका प्रश्नदेखि वार्षिक परीक्षा समयलाई उदाहरणको रूपमा लिन्छ। यसलाई के भनिन्छ भने पाठ्ययोजनाको प्रश्न सोध्छौँ हामी, पाठ्ययोजनाका अन्तिममा चाहिँ प्रश्नहरू सोध्छौँ। त्यसको प्रश्नदेखि हामी चाहिँ वार्षिक परीक्षासम्मको चाहिँ वार्षिक परीक्षासम्मका हामी लिने परीक्षण नै के हो? परीक्षा है। देखि वर्षको अन्तिममा लिने परीक्षा अथवा वार्षिक परीक्षा, वर्षको अन्तमा लिने परीक्षा समेत के हुन्? उदाहरण, परीक्षा उदाहरण है। यसरी बुझ्नुपर्छ परीक्षा भनेको। अनि अर्को के हो भने परीक्षा भनेर अरू के हो भनेपछि परीक्षाले विद्यार्थीको के गर्न सक्छ? विद्यार्थीको क्षमता प्रदर्शन गर्ने हो। परीक्षा भनेको विद्यार्थीको के? विद्यार्थीको क्षमता के गर्ने? प्रदर्शन, क्षमता प्रदर्शन गर्ने, तर कहाँनिर कति गल्ती भयो भनेर भन्न नसकिने नै परीक्षा। प्रदर्शन गरिने, तर चाहिँ कहाँनिर कति गल्ती भयो भनेर भन्न नसकिने हुन्छ। तर कहाँ कति गल्ती भयो भनेर के गर्न नसकिने? भन्न नसकिने, थाहा पाउन भनेर थाहा पाउन नसकिने, थाहा पाउन नसकिने परीक्षा।
हामी उति नै खेर सकिने कुरा हुँदैन है। विद्यार्थी क्षमता प्रदर्शन गर्ने हो, विद्यार्थीले आफ्नो क्षमता कति छ प्रदर्शन गर्छ, कहाँनिर कति गल्ती भयो भन्ने थाहा पाउन उसले सक्दैन, त्यो नै परीक्षा हो। अरू चाहिँ के छ भने परीक्षा नेपालमा, हाम्रो नेपालको कन्टेन्टमा हामी शैक्षिक उपलब्धि अन्त्यमा लिने गर्छौँ। अन्तिम उपलब्धिको शैक्षिक उपलब्धिको लेखाजोखा गर्ने आधार हो। शैक्षिक उपलब्धिको के? शैक्षिक उपलब्धिको लेखाजोखा, उपलब्धिको के हो? उपलब्धिको लेखाजोखा है, लेखाजोखा, शैक्षिक उपलब्धिको लेखाजोखा गर्ने नै परीक्षा है। लेखाजोखा गर्ने आधार हो, गर्ने के हो भने आधार नै के हो? परीक्षा। यो चाहिँ के हुन्छ भने समय समयमा हुन्छ, यो समय समयमा, समय समयमा सञ्चालन हुन्छ, समय समयमा सञ्चालन गरिने हुन्छ है। उपलब्धिको यसलाई के भनिन्छ? उपलब्धि परीक्षा, व्यक्तिगत परीक्षा, रुचि परीक्षा, व्यक्तित्व परीक्षा हैन, योग्यता परीक्षाको नाममा हामी उ गर्न सक्छौँ है। के परीक्षा भनेपछि उपलब्धिको परीक्षा है, उपलब्धि परीक्षाको नामले उपलब्धि परीक्षा, त्यसपछि व्यक्तिगत परीक्षा हैन, योग्यता परीक्षा, व्यक्तित्व परीक्षा है, व्यक्तित्व परीक्षा, त्यसपछि चाहिँ उपलब्धि परीक्षा, व्यक्तित्व परीक्षा, योग्यता परीक्षा है, योग्यता परीक्षा, रुजु हैन, श्रेणी वा श्रेणी रुचि, रुचि है, रुचि के भनिन्छ? रुचि अनि प्रवृत्ति भनेर पनि हामी भन्न सक्छौँ। प्रवृत्ति परीक्षाको रूपमा सञ्चालन हुन्छ। यिनीहरूले के हुन्? प्रवृत्ति परीक्षाको रूपमा सञ्चालन, प्रवृत्ति जस्ता कुरा जस्ता परीक्षाका रूपमा सञ्चालन हुन्छ, जस्ता चाहिँ के हुन्छन्? परीक्षाका रूपमा सञ्चालन हुन्छन् है, रूपमा के हुन्छन्? सञ्चालन, परीक्षाका रूपमा सञ्चालन हुन्छ। यस परीक्षा भनेको यो निश्चित समयपछि कुनै पनि कार्यको अन्तिममा चाहिँ उपलब्धि भयो कि भएन भनेर गरिने मूल्याङ्कन, मापन गर्ने मूल्याङ्कनको साधन हो। पाठ्ययोजनादेखि चाहिँ वार्षिक परीक्षासम्म चाहिँ परीक्षासम्मका यिनीहरू उदाहरण गर्न सकिन्छ। त्रैमासिक परीक्षा, परीक्षा सबै उदाहरणहरू हुन्। विद्यार्थीको प्रदर्शन गर्ने, विद्यार्थीले आफ्नो क्षमता कति छ, कति जानेको छु, कति उपलब्धि गरी, कति लेख्न सक्छु भन्ने कुरा प्रदर्शन गर्न सक्ने, तर गल्ती कहाँनिर भयो, कति भयो भनेर चाहिँ थाहा पाउन नसकिने कुरा परीक्षा हो। शैक्षिक उपलब्धिको लेखाजोखा गर्ने, मापन गर्ने पनि परीक्षा हो है। समय समयमा सञ्चालन हुन्छ। उपलब्धि परीक्षा, व्यक्तित्व परीक्षा, योग्यता परीक्षा, रुचि परीक्षा, प्रवृत्ति जस्ता परीक्षाका रूपमा हामी सञ्चालन हुन्छ। यो परीक्षा भनेर हामी बुझ्छौँ। अब परीक्षा दुई प्रकारको हुन्छ। परीक्षा दुई प्रकारमध्ये हामी के पढ्छौँ? शिक्षक निर्मित परीक्षा पढ्छौँ है। यसलाई मैले मेटेँ। शिक्षक निर्मित परीक्षा, परीक्षा दुई प्रकार मध्ये एउटा हो शिक्षक निर्मित। शिक्षक निर्मितलाई के पनि भनिन्छ भने, शिक्षक निर्मितलाई अर्को के भनिन्छ भने गैर प्रमाणिक। यसलाई के भनिन्छ भने गैर प्रमाणिक, गैर प्रमाणिक भनिन्छ भने अर्कोलाई के भनिन्छ भने स्तरयुक्त, स्तरयुक्त अथवा प्रमाणिक है, स्तरयुक्त परीक्षा अथवा प्रमाणिक अथवा प्रमाणिक परीक्षा पनि भनेर पनि भनिन्छ। जसमध्ये अहिले हामी अब पढ्छौँ हामी शिक्षक निर्मित परीक्षा है। शिक्षक निर्मित परीक्षा, शिक्षक निर्मित परीक्षालाई हामी यसरी पढ्न सक्छौँ। शिक्षक निर्मित परीक्षा भने शिक्षकद्वारा प्रश्नपत्र निर्माण गरिने है, के गरिने? शिक्षकद्वारा प्रश्नपत्र निर्माण, प्रश्नपत्र निर्माण गरिन्छ, यसमा निर्माण गरिन्छ है। के द्वारा? शिक्षकद्वारा नै प्रश्नपत्र निर्माण गरिन्छ। अनि त्यसपछि शिक्षकद्वारा चाहिँ के शिक्षकको कार्य पश्चात चाहिँ उपलब्धि हासिल गरे कि गरेनन् भनेर शिक्षकद्वारा के हुन्छ, तयार पार्ने हुन्छ है। शिक्षण पश्चात सिकाइ उपलब्धि, सिकाइ उपलब्धि हासिल गरे कि गरेनन्, हासिल गरे कि गरेनन्, हासिल गरे कि गरेनन् भनेर के गर्ने, गरे कि गरेनन् भने शिक्षकद्वारा तयार पार्नु पर्छ। गरे कि गरेनन् भनेर शिक्षकद्वारा तयार हुन्छ, शिक्षकद्वारा के हुन्छ, तयार हुन्छ। अनि यो चाहिँ के हुन्छ भने यो के हुन्छ भनेपछि यो विषय शिक्षकले चाहिँ है, विषय शिक्षकद्वारा चाहिँ के हुन्छ, तयार हुन्छ, सञ्चालन हुन्छ। यो विषय शिक्षकद्वारा के हुन्छ, विषय तयार हुन्छ, त्यसपछि सञ्चालन हुन्छ, त्यसपछि परीक्षण हुन्छ, त्यसपछि अङ्कन हुन्छ, अङ्कन हुन्छ। शिक्षकद्वारा चाहिँ विषय शिक्षकद्वारा तयार हुन्छ, सञ्चालन हुन्छ, परीक्षण हुन्छ, अङ्कन हुन्छ र त्यसको व्याख्या पनि गर्छ, अङ्कन र व्याख्या समेत हुन्छ। व्याख्या समेत केबाट हुन्छ, विषय शिक्षकले नै गर्छन्। विषय शिक्षकले जान्ने, निर्माण गर्ने, प्रश्नपत्र कति हासिल गरे कि गरेन भनेर चाहिँ तयार पार्ने है, यस्ता कुराहरू हुन्छन्, व्याख्या गर्ने हुन्छ। यसलाई चाहिँ के गरिन्छ, कक्षा कोठामा आधारित पनि कक्षा कोठा परीक्षणको नाममा पनि चिनिन्छ है। यसलाई के भने कक्षा कोठा परीक्षणको रूपमा पनि चिनिन्छ, परीक्षण भनिने है, यसलाई भन्ने हुन्छ है। कक्षा कोठा परीक्षण हो भने जस्तै गरिकन कक्षा कोठा परीक्षण भनेर भनिन्छ। यसमा मानाङ्क निर्धारण हुँदैन है, यसमा चाहिँ मानाङ्क निर्धारण नहुने हुन्छ। यो मानाङ्क निर्धारण नहुने है, मानक निर्धारण नहुने, किनभने एउटै कक्षाका चाहिँ विद्यार्थीहरूबीच प्रतिस्पर्धा हुन्छ है। कक्षाका विद्यार्थीबीच उपलब्धिको के हुन्छ, तुलना हुन्छ। कक्षाका विद्यार्थीबीच उपलब्धि तुलना हुन्छ। उपलब्धि के हुन्छ, उपलब्धिको तुलना हुन्छ। कक्षा मानाङ्क निर्धारण हुँदैन, कक्षा नहुने। यसमा कक्षाका विद्यार्थीको के हुन्छ, उपलब्धिको चाहिँ के हुन्छ, तुलना गरिएको हुन्छ। एवं उपलब्धिको लेखाजोखा गरिन्छ, विद्यार्थीको सिकाइको उपलब्धिको लेखा हुन्छ है। सिकाइ उपलब्धिको के गरेको हुन्छ भने लेखाजोखा गरेको हुन्छ है। उपलब्धिको के लेखाजोखा गरिएको हुन्छ, सिकाइ उपलब्धिको लेखाजोखा गरिएको हुन्छ। यो चाहिँ छोटो हुन्छ, यो रुचि आवश्यकता पत्ता लगाउने गरिएको हुन्छ। विद्यार्थीको योग्यता, रुचि, आवश्यकता पत्ता लगाउन गर्ने हुन्छ। यो विद्यार्थीको के गरिन्छ भने विद्यार्थीको रुचि के छ, विद्यार्थीको रुचि, त्यसपछि आवश्यकता है, विद्यार्थीको रुचि, आवश्यकता र के आवश्यकता पत्ता लगाउन, रुचि र आवश्यकता पत्ता लगाउन गरिन्छ है, पत्ता लगाउन चाहिँ यो चाहिँ गरिन्छ। अनि त्यसपछि यो के हुन्छ भनेपछि चाहिँ यो छोटो हुन्छ, योजनाविहीनको हुन्छ। यो चाहिँ के हुन्छ भने योजनाविहीन हुन्छ, योजनाविहीन हुन्छ। अनि यो छोटो हुन्छ, दक्षताको कमी हुन्छ, अदक्ष हुन्छ। यो दक्षताको कमी है, अदक्ष हुन्छ है, अदक्ष हुन्छ, दक्षताको कमी हुन्छ है। अनि त्यसैले गर्दा अदक्ष र अदक्ष परीक्षाको प्रयोग हुन्छ। यो अदक्ष परीक्षाको के हुन्छ, प्रयोग हुन्छ यसमा है। यसमा त्यो हुन्छ भने अनि प्रश्न निर्माण, अङ्कन, प्रश्नको एकरूपता नहुने हुन्छ। प्रश्न निर्माण गर्दा है, प्रश्न निर्माणमा प्रश्न निर्माण, परीक्षण, प्रश्न निर्माण, परीक्षण, अङ्कन, अङ्कनमा के हुन्छ? एकरूपता नहुने हुन्छ है। एकरूपता नहुने, एकरूपता नहुने हुन्छ है। यो कम विश्वसनीयता हुन्छ है। यो चाहिँ के हुन्छ भने कम विश्वसनीयता हुन्छ, विश्वसनीयता हुन्छ। यो कम विश्वसनीयता हुन्छ, कम विश्वसनीयता हुन्छ है। एकरूपता के हुन्छ? कम विश्वसनीयता हुन्छ। अनि सामान्य गुणको गुण नभएको हुन्छ, सामान्यकरणको गुण के भएको? गुण नभएको हुन्छ, सामान्यकरणको गुण नभएको है, सामान्यकरणको गुण नभएको हुन्छ। यो चाहिँ सामान्यकरणको गुण नभएको है, सामान्यकरणको गुण चाहिँ नभएको हुन्छ। यो लचक प्रकृतिको हुन्छ। यो के हुन्छ? लचक, यो लचक प्रकृतिको हुन्छ, लचकदार, लचक के हुन्छ? लचक प्रकृतिको हुन्छ, लचक प्रकृतिको हुन्छ। सामान्यकरण गुण नभएको हुन्छ, कम बसिन हुन्छ, परीक्षण अङ्कनमा एकरूपता नहुने हुन्छ, योजनाविहीन हुन्छ, छोटो हुन्छ, अदक्ष हुन्छ, उपलब्धिको लेखाजोखा गर्ने खालको हुन्छ, मानाङ्कन निर्धारण नहुने हुन्छ, एउटै कक्षाका विद्यार्थीहरू बिचमा त्यो उपलब्धिको तुलना गर्ने हुन्छ, यो कक्षा कोठामा गरिने खालको हुन्छ, कक्षा कोठा परीक्षण भन्ने खालको हुन्छ। यसमा विशेष सञ्चालन गर्छ, प्रश्नपत्र निर्माण गर्छ, परीक्षण गर्छ, अङ्क दिन्छ, अङ्कको व्याख्या गर्छ, यस्तो कुराहरू हुन्छ है। यसमा के हुन्छ भने विषयगत वैधता हुन्छ। यसमा बढी चाहिँ के हुन्छ भने यसमा विषयगत वैधता हुन्छ। विषयगत के हुन्छ? विषयगत वैधता पनि, विषयगत वैधता चाहिँ हुन्छ, तर वैधता चाहिँ हुँदैन। तर विषयगत एउटा कुनै पनि विषयको वैधता चाहिँ हुन्छ। यस्तो चाहिँ एकदम छोटो तरिकामा चाहिँ तपाईँहरूले चाहिँ सहजै बुझ्ने तरिकाले अब किताबहरूमा अन्य साधनहरूमा चाहिँ हामीले पढ्दाखेरि चाहिँ अलिकति लामो हुन्छ, तपाईँहरूले बुझ्न सकिन्छ। शिक्षकद्वारा निर्माण गरिन्छ, अङ्क दिन्छ, प्रश्न बनाउँछ, परीक्षण गर्छ, अङ्क दिन्छ, अङ्कको व्याख्या गर्छ, विशेषज्ञले सञ्चालन गरेको हुन्छ, उपलब्धि गरे कि गरेन भनेर चाहिँ शिक्षकद्वारा तयार पार्नका लागि गरेको हुन्छ, मान्याङ्कन निर्धारण हुन्छ र एउटै कक्षाका विद्यार्थी बीच तुलना गर्ने खालको हुन्छ, सिकाइ उपलब्धिको लेखाजोखा हुने खालको हुन्छ, विद्यार्थी रुचि प्रवृत्ति त्यसका पत्ता लगाउनु गरिन्छ, त्यसको आवश्यकता के छ पत्ता लगाउनका लागि लिन्छ, योजनाविहीन हुन्छ, छोटो प्रकृतिको हुन्छ, अदक्ष प्रकृतिले अदक्ष परीक्षाको प्रयोग हुन्छ। यसमा चाहिँ दक्षताको हुँदैन, विशेषज्ञ प्रयोग भएको हुँदैन। यसमा कुनै पनि एउटा विशेष शिक्षकले एउटा शिक्षकले तयार पार्न सक्छ है। अनि कम विश्वसनीयता हुन्छ, यसमा चाहिँ सामान्यीकरणको गुण नभएको हुन्छ, सामान्यीकरण गर्न सकिने गुण नभएको हुन्छ, सामान्यीकरणको गुण नभएको हुन्छ है। लचक प्रकृतिको हुन्छ, विषयगत वैधता बढी हुन्छ, विषयगत वैधता उच्च चाहिँ हुन्छ, वैधता यसमा के हुन्छ? उच्च रहन्छ, विषयगत वैधता उच्च रहन्छ। ल अब हामी शिक्षक निर्मित भइसकेपछि अब हामी स्तरयुक्त परीक्षामा जान्छौँ है। अब हामी कहाँ जान्छौँ? स्तरयुक्त परीक्षामा जान्छौँ। स्तरयुक्त अब स्तरयुक्त परीक्षा, स्तरयुक्त परीक्षा अथवा प्रमाणिक परीक्षा, प्रमाणिक अथवा प्रमाणिक परीक्षा भनेर हामी भन्छौँ। स्तरयुक्त परीक्षा, प्रमाणिक परीक्षा भनेको चाहिँ के हो भने परीक्षा सञ्चालन गर्ने दिन तोकिएको हुन्छ, परीक्षण गर्ने दिन तोकिएको हुन्छ, उत्तर पुस्तिका प्रयोग कसरी गर्ने भनेर विधि तोकिएको हुन्छ, पूर्व निर्धारित गरिएको हुन्छ है। पूर्व निर्धारित भनेको पहिला नै तोकिएको। यसमा के गर्नुहुन्छ भने पहिले नै के गरेको हुन्छ, पहिले नै परीक्षा सञ्चालन, पहिले नै परीक्षा के गर्ने, परीक्षा सञ्चालन गर्ने, परीक्षा सञ्चालन, परीक्षण, पहिले नै परीक्षा सञ्चालन, परीक्षण हैन, परीक्षण गर्ने समय तोकिएको हुन्छ। समय के हुन्छ? तोकिएको हुन्छ। यसमा चाहिँ कुन बेलामा परीक्षा लिने, कुन बेला परीक्षण गर्ने भन्ने कुरा तोकिएको परीक्षा नै के हो? स्तरयुक्त र प्रमाणित परीक्षा है। यसमा वैध हुन्छ, यो वैध हुन्छ, यो वैध हुन्छ, विश्वसनीय हुन्छ, विश्वसनीय हुन्छ है, विश्वसनीय हुन्छ, वैध हुन्छ, वस्तुनिष्ठता हुन्छ है, वस्तुनिष्ठता, वैध, वस्तुनिष्ठता, विश्वसनीय हैन। अनि के हुन्छ? अनि दक्षता, स्तरयुक्त, यसमा चाहिँ के हुन्छ? दक्षता हुन्छ, स्तरयुक्त हुन्छ यो है, दक्षता हुन्छ, स्तरयुक्त परीक्षण हुन्छ। यसमा स्तरयुक्त के हुन्छ? परीक्षण हुन्छ। यसमा विश्वसनीय हुन्छ, वैधता हुन्छ, दक्षता हुन्छ र स्तरयुक्त परीक्षण हुन्छ। तर शिक्षक निर्मितमा त्यस्तो हुँदैन, वैधता हुँदैन है, कमजोर हुन्छ, वस्तुनिष्ठता हुँदैन है, त्यस्तो कुराहरू हुन्छ। त्यसपछि यसमा मानाङ्क निर्धारण गरेको हुन्छ। यसमा चाहिँ के हुन्छ? मानाङ्क निर्धारण गरेको हुन्छ, मानाङ्क निर्धारण गरेको हुन्छ। यसमा यति ल्याएपछि मात्रै के हुने भन्ने कुरा हुन्छ है। अनि विशेषज्ञ निर्माण प्रश्न समावेश हुन्छ। विशेषज्ञले बनाएका प्रश्नहरू, विशेषज्ञले निर्माण गरेका प्रश्न निर्माण के हुन्छन्? निर्माण गरेका प्रश्न समावेश हुन्छन्। निर्माण गरेका प्रश्न के हुन्छन्? प्रश्न चाहिँ समावेश हुन्छन् है। निर्माण गरेका प्रश्न के हुन्छन्? समावेश हुन्छन्। जस्तै के हुन्छन् भने राष्ट्रिय स्तरको परीक्षा, राष्ट्रिय प्रदेश स्तरको परीक्षा, जस्तै प्रदेश स्तरीय परीक्षा, प्रदेश स्तरीय परीक्षा अनि राष्ट्रिय परीक्षा, राष्ट्रिय के परीक्षा, यस्ता परीक्षाहरू के हुन्? यिनीहरू चाहिँ विशेषज्ञले तयार गरेका परीक्षा हुन्। त्यसपछि चाहिँ अर्का के हुन् भने निर्माण र परीक्षण एकरूपता हुन्छ। यो परीक्षा है, निर्माण गर्नमा र निर्माण र परीक्षणमा एकरूपता, परीक्षणमा एकरूपता हुन्छ है, एकरूपता हुन्छ, परीक्षण र निर्माणमा एकरूपता हुन्छ। त्यसपछि सबै विद्यार्थीमा समान हुन्छ। यसमा के हुन्छ? समान प्रश्न हुन्छन्, समान प्रकृतिको हुन्छ, समान प्रकृतिको हुन्छ, यो समान प्रश्नहरू हुन्छन्, समान प्रकृतिको हुन्छ है। बढी यो विश्वसनीय हुन्छ। यो के हुन्छ? बढी विश्वसनीय हुन्छ, बढी के हुन्छ? विश्वसनीय, बढी विश्वसनीय हुन्छ। अनि अर्को के हुन्छ भने सबैभन्दा उपलब्धि मापन गर्न सकिँदैन विद्यार्थीको सबै पक्षको। यसले चाहिँ के गर्छ? सबै पक्षको उपलब्धि मापन, सबै पक्षको चाहिँ उपलब्धि मापन गर्न सक्दैन, सबै पक्षको उपलब्धि यसले मापन गर्न सक्दैन। यसले के गर्न सक्दैन? मापन गर्न सक्दैन। सबै विषयको चाहिँ सबै पक्षको चाहिँ सबै पक्षको उपलब्धिलाई यसले चाहिँ मापन गर्न सकिँदैन है। यसको विश्वसनीयता कति हुन्छ भने, विश्वसनीयता कति हुन्छ भने 0.8 0.80देखि चाहिँ 0.80देखि 0.95सम्म चाहिँ रहन्छ यसको। यस है, यसको चाहिँ 0.95सम्म रहन्छ, विश्वसनीयता त्यति हुन्छ। विषयगत वैधता कम हुन्छ यसमा। यसमा विषयगत वैधता शिक्षक निर्मित जस्तो चाहिँ विषयगत वैधता हुँदैन यसमा, विषयगत वैधता हुँदैन, विषयगत वैधता चाहिँ हुँदैन यसमा। हुँदैन भन्नुको तात्पर्य चाहिँ कम हुन्छ है, वैधता कम हुन्छ भन्नाले हुँदैन अथवा कम हुन्छ है, हुँदैन अथवा कम हुन्छ यसमा चाहिँ विषयगत वैधता। कुनै जनसङ्ख्या प्रतिनिधित्व निहित गर्ने हुन्छ, कुनै पनि जनसङ्ख्याको प्रतिनिधित्व, धेरै ठुलो जनसङ्ख्याको यसले चाहिँ प्रतिनिधित्व गर्छ। यसले ठुलो जनसङ्ख्याको प्रतिनिधित्व गर्छ, ठुलो जनसङ्ख्याको प्रतिनिधित्व चाहिँ यसले गर्छ है, प्रतिनिधित्व गर्ने तर नमुनागत रूपमा सानो नमुना प्रतिनिधित्व गर्छ तर नमुनागत रूपमा के हुन्छ भने नमुनागत रूपमा केले के गर्छ, प्रयोग गरी परीक्षण गरिने हुनाले यसमा सामान्यीकरणको क्षमता बढी हुन्छ। नमुनागत रूपमा परीक्षण गरिने हुनाले परीक्षण गरी हैन, नमुना सानो नमुनागत रूपमा परीक्षण प्रयोग गरी रूपमा चाहिँ परीक्षण र प्रयोग गरिने हुनाले के हुन्छ, सामान्यीकरणको क्षमता बढी हुन्छ। सामान्यीकरणको क्षमता यसमा के हुन्छ, क्षमता बढी, यसमा बढी हुन्छ। यति हुन्छ। हेर्नुहोस् है, स्तरयुक्त परीक्षा अथवा प्रमाणिक परीक्षा भनेको पहिले नै परीक्षा सञ्चालन गर्ने, परीक्षण गर्ने, समय तोकिएको हुन्छ, यसमा वैध हुन्छ, वस्तुनिष्ठ हुन्छ, दक्षता हुन्छ, स्तरयुक्त हुन्छ, परीक्षण गरिएको हुन्छ, मानाङ्क निर्धारण गरिएको हुन्छ, विशेषज्ञले कुनै पनि व्यवसायिकहरूले तयार गरेका हुन्छन्, त्यस्ता विशेषज्ञहरू विज्ञहरू तयार गरेको हुन्छ। यो राष्ट्रिय स्तरमा हुन्छ, अन्तर्राष्ट्रिय स्तरमा हुन्छ हैन। निर्माण र परीक्षण एक रूपमा सबैले एकै रूपले चाहिँ परीक्षण गरिन्छ। एउटै मार्क्स ल्यायो भने मात्रै त्यसले अर्कोमा जान पाउने हुन्छ, त्यसमा चाहिँ अर्को तहमा जान पाउने, अर्को तहको लागि परीक्षा तयारी गर्न पाउने हुन्छ। यो समान प्रकृतिको सबैलाई कसैलाई समान तरिकाले हेर्ने हुन्छ। यो धेरै विश्वसनीयता हुन्छ। यसले सम्पूर्ण परीक्षाको उपलब्धि मापन गर्न सक्दैन। यसले यसको विश्वसनीयता कति हुन्छ, 0.80 देखि 0.95 सम्म यसको विश्वसनीयता हुन्छ। यो विषयगत वैधता हुँदैन, कम हुन्छ। ठुलो जनसङ्ख्याको प्रतिनिधित्व गर्छ, फेरि ठुलो जनसङ्ख्या ठुलो भोल्युममा लिन्छ, तर नमुनागत रूपमा परीक्षण गरी प्रयोग गरिने हुनाले सामान्यीकरणको क्षमता यसमा के हुन्छ, बढी हुन्छ। ठुलो जनसङ्ख्याको प्रतिनिधित्व गर्छ यसले, ठुलो भोल्युमबाट चाहिँ ठुलो, यसले अर्को के गर्छ भने ठुलो भोल्युमबाट चाहिँ सोधिन्छ, ठुलो भोल्युमबाट सानो सानो नमुनागत रूपमा चाहिँ प्रश्नहरू सोधिने पनि हुन्छ यसमा। भनेपछि ठुलो प्रतिनिधित्व गर्छ, तर नमुनागत रूपमा यसले चाहिँ छानेर के हुन्छ, प्रयोग गर्ने परीक्षण गर्ने हुनाले यसलाई सामान्यीकरण गर्ने चाहिँ क्षमता बढी हुन्छ यसमा। यसको चाहिँ स्तरयुक्त परीक्षाको भनेको यस्तो। अब हामी चाहिँ स्तरयुक्त परीक्षा र शिक्षक निर्मित परीक्षाको हामी फरक पर्छौँ है। अब हामी फरक कसरी छुट्याउन सकिन्छ, फरक पर्छ है। स्तरयुक्त परीक्षा र शिक्षक निर्मित परीक्षामा फरक। शिक्षक निर्मित परीक्षामा फरक। यस, अब हामी यहाँ स्तरयुक्त राखौँ र यहाँ हामी के राखौँ, शिक्षक निर्मित, शिक्षक निर्मित, स्तरयुक्त परीक्षा र शिक्षक निर्मित परीक्षा। यसले चाहिँ व्यापक, यसले के गर्छ भने व्यापक क्षेत्र र उद्देश्य, क्षेत्र र उद्देश्य गर्छ। उद्देश्य के गर्छ, व्यापक क्षेत्र उद्देश्य के गर्छ, व्यापक क्षेत्रको विषयवस्तु, व्यापक क्षेत्रको के उद्देश्य र विषयवस्तु, उद्देश्य र विषयवस्तु, विषयवस्तु समेटेको हुन्छ। विषयवस्तु के गरेको हुन्छ यसले, व्यापक क्षेत्र र विषयवस्तु समेटेको हुन्छ, समेटेको हुन्छ भने यसले के गर्छ, सीमित क्षेत्रसँग सीमित विषयवस्तु, सीमित विषयवस्तु, सीमित विषयवस्तु र क्षेत्र, विषयवस्तु र उद्देश्य, उद्देश्य के गरेको? समेटेको हुन्छ है, विषयवस्तु समेटेको हुन्छ। अनि यो के हुन्छ भने समाज विषयवस्तु क्षेत्र व्यापक हुन्छ। विषयवस्तुको क्षेत्र व्यापक, विषयवस्तु क्षेत्र के हुन्छ? व्यापक हुन्छ। यहाँ के हुन्छ? विषयवस्तुको क्षेत्र, विषयवस्तुको क्षेत्र के हुन्छ? क्षेत्र सीमित हुन्छ। यो के हुन्छ? विषयवस्तुको क्षेत्र सीमित हुन्छ। यहाँ विषयवस्तुको क्षेत्र प्रत्येक शीर्षकमा तुलनात्मक रूपमा कम प्रश्न सोधिन्छ। यहाँ के गरिन्छ भने प्रत्येक शीर्षक अनुसार कम प्रश्न सोधिन्छ, तुलनात्मक रूपमा कम है। स्तरयुक्तमा प्रत्येक शीर्षक तुलनात्मक रूपमा कम प्रश्न, प्रत्येक शीर्षकमा तुलनात्मक रूपमा कम प्रश्न सोधिने हुन्छ भने यहाँ के हुन्छ भने प्रत्येक शीर्षकमा तुलनात्मक रूपमा चाहिँ बढी प्रश्न सोधिने हुन्छ। प्रत्येक शीर्षकमा तुलनात्मक रूपमा बढी प्रश्न सोधिने, बढी प्रश्न सोधिने, बढी प्रश्न सोधिने हुन्छ है। यो चाहिँ व्यावसायिक लेखक र विज्ञद्वारा तयार हुन्छ। व्यावसायिक लेखक र विज्ञद्वारा तयार, विज्ञबाट तयार हुन्छ भने यो के हुन्छ भने शिक्षकबाट तयार, विषय शिक्षक वा विषय शिक्षकबाट तयार, विषय शिक्षकबाट तयार हुन्छ है, विषय शिक्षकबाट तयार हुन्छ। यो चाहिँ यसमा चाहिँ गहन के गरेको हुन्छ भने गहन विश्लेषण, पुनः गहन विश्लेषण है, गहन विश्लेषण गरेको हुन्छ। यहाँ पुनरावलोकन गरिएको हुन्छ है, पुनरावलोकन गरिएको हुन्छ। विशेष विश्लेषण पुनरावलोकन गरी प्रतिनिधि समूहमा पूर्व परीक्षण गरेको हुन्छ है। पुनरावलोकन गरी प्रतिनिधि समूहमा पूर्व परीक्षण गरिन्छ। प्रतिनिधि समूहमा पूर्व परीक्षण गरिएको हुन्छ। पूर्व के गरेको हुन्छ? परीक्षण गरिएको हुन्छ, गरिन्छ है, गरिन्छ भने यो विश्लेषण र पुनरावलोकन शिक्षकको स्वविवेकले गरिन्छ। विश्लेषण र पुनरावलोकन के गरिन्छ भने विश्लेषण र पुनरावलोकन शिक्षकको स्वविवेकले गरिन्छ। शिक्षकको केले गरिन्छ? स्वविवेकले। शिक्षकको केले? स्वविवेकले। शिक्षकको स्वविवेकले गरिन्छ है, विवेकले गरिन्छ, स्वविवेकले गरिन्छ है। त्यसपछि अर्को के छ भने पूर्व परीक्षण हुने हुन्छ है। यसमा चाहिँ पूर्व परीक्षण, विश्वसनीयता र वैधता र विश्वसनीयता, वैधता हुन्छ र विश्वसनीयता हुन्छ। विश्वसनीयता के हुन्छ? वैधता र विश्वसनीयता सुनिश्चित गरिने हुन्छ, सुनिश्चित गरिने हुन्छ। यसमा वैधता र सुनिश्चित गरिने हुन्छ यसमा भने यसमा के हुन्छ भने पूर्वनिर्धारित हुँदैन। यसमा के छ? वैधता र विश्वसनीयता स्थापित गर्ने। यसमा वैधता र विश्वसनीयता, वैधता र विश्वसनीयता के गरिँदैन? सुनिश्चित गरिँदैन। सुनिश्चित के गरिँदैन? सुनिश्चित गरिँदैन है। यसमा उच्च विश्वसनीयता र वैधता हुन्छ। यसमा उच्च विश्वसनीयता र वैधता हुन्छ। वैधता, विश्वसनीयता र के हुन्छ? वैधता हुन्छ। भने यसमा चाहिँ मध्यम स्तरको के हुन्छ? वैधता र विश्वसनीयता हुन्छ। मध्यम स्तरको वैधता र विश्वसनीयता, वैधता र विश्वसनीयता हुन्छ। यसमा मानाङ्क स्थापना, नतिजा सामान्यीकरण हुन्छ। यसमा चाहिँ के हुन्छ? मानाङ्क स्थापना हुन्छ र सामान्यीकरण हुन्छ। यसमा सामान्यीकरण स्थापना र नतिजा सामान्यीकरण गर्न सकिने हुन्छ। गर्न के हुने? गर्न सकिने। नतिजा सामान्यीकरण गर्न सकिने हुन्छ। भने यसमा के हुन्छ भने मानाङ्क स्थापना गरिँदैन र हैन सीमित सामान्यीकरण हुन्छ। मानाङ्क स्थापना गरिँदैन यसमा, मानाङ्क स्थापना गरिँदैन, मानाङ्क स्थापना गरिँदैन, सामान्यीकरण स्थापना गर्न सकिँदैन, सीमित सामान्यीकरण हुन्छ यसमा, सीमित हुन्छ यसमा, सीमित के हुन्छ? सामान्यीकरण हुन्छ अथवा सामान्यीकरण हुँदैन यसमा चाहिँ, निसिने भए पनि थोरै हुन्छ भन्ने कुरा हुन्छ। यति कुराहरू हामीले चाहिँ फरकमा पढ्नुपर्ने हुन्छ। स्तरयुक्तमा चाहिँ व्यापक क्षेत्रको उद्देश्य विषयमा समेटेको हुन्छ भने शिक्षक निर्देश थोरै समेटेको हुन्छ, विषयवस्तु व्यापक हुन्छ, यसमा सीमित हुन्छ। यसमा तुलना रूपमा कम प्रश्न दिन्छ, यसमा बढी प्रश्न दिन्छ। यसमा व्यावसायिक लेखक र विज्ञहरूले गरिन्छ, यसमा शिक्षक र विशेषज्ञहरूबाट तयार गरेको हुन्छ। गहन विश्लेषण पुनरावलोकन गरी प्रतिनिधि समूह पूर्व परीक्षण गर्न सकिने हुन्छ भने यो स्वविवेकले प्रयोग गरिन्छ। पूर्व परीक्षण वैधता र विश्वसनीयता सुनिश्चित गर्नुपर्ने हुन्छ भने यसमा चाहिँ सुनिश्चित गरिँदैन। यसमा विश्वसनीयता वैधता उच्च हुन्छ भने यसमा मध्यम स्तरको हुन्छ। यसमा मानाङ्क स्थापना गरी सामान्यीकरण गर्ने सम्भावना हुन्छ भने यसमा मानाङ्क स्थापना गरेर सामान्यीकरण सीमित मात्रामा मात्रै हुन्छ। हस्, धन्यवाद। आजलाई यति।